खाली समयलाई सदुपयोग गरेर होइन, केही आम्दानीको स्रोत बनाउने क्रममा, स्रोत बनाउन भन्ने मनमा लागेको हुन्छ। त्यस्तो क्रममा चाहिँ हामीले चाहिँ कम्ती लगानीमा चाहिँ कसरी गर्ने होइन भन्ने टपिकै लिएर चाहिँ आज मैले हजुरहरूमा चाहिँ मेरो भिडियो सेयर गरेर। अब हामीले सुँगुर पाल्ने क्रममा चाहिँ है साथीहरू, सुँगुर पाल्ने क्रममा मेरो सुँगुर कति पनि छैन, कम्ती सुँगुर छ र अलिक धेरै पाल्नु मन लाग्यो भने चाहिँ हामीले गर्ने भनेको। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु है। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै फिट एन्ड फाइन छु है साथीहरू। आज पनि अब सुँगुरकै विषयमा लिएर हजुरहरूमा चाहिँ धेरै कुराहरू सेयर गरिरहेको छु भने आज पनि अब सुँगुरकै विषयमा अब हामीले धेरै साथीले कति खर्च गर्ने, कसरी खर्च गर्ने, कसरी लगानी गर्ने भनेर धेरै साथीहरूले मेरो कमेन्टमा कमेन्ट राखिराख्नु भएको छ। साथीहरूको जति पनि मनमा लागेको जिज्ञासाहरू चाहिँ मेरो कमेन्टमा राखिदिनु भएको छ र त्यो कमेन्टलाई पनि मैले मध्यनजर गरेर आज चाहिँ हजुरकोमा चाहिँ मेरो भिडियो सेयर गर्दैछु है साथीहरू। अब आज चाहिँ टपिक यस्तो छ कि हामीले कम्ती सुँगुरबाट पनि हामीले एकदम कम्ती लगानी या कम्ती सुँगुर पालन, कम्ती सुँगुर अब एक दुईवटा माउ पालेर पनि हामीले 20-25वटा सम्म चाहिँ हामीले बिना खर्च होइन, बाहिरबाट नकिनिकन चाहिँ हामीले सुँगुर पालन गर्न सकिन्छ है, खोरमा लाउन सकिन्छ। आफ्नै खोरबाट उत्पादन भएको बच्चाहरू चाहिँ हामीले खोरमा लाएर चाहिँ हामीले सुँगुरहरू खोरमा लाउन सकिन्छ। कम्ती लगानी, खर्चै पैसै लाग्दैन है साथीहरू। कम्ती लगानीमा चाहिँ हामीले सुँगुरहरू पाल्न सकिन्छ। हजुरहरूलाई अब यो भिडियोमा समेटेको कुरा केही राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिनु होला र हजुरहरूलाई मनमा लागेको केही जिज्ञासा छ अझै पनि होइन छ भने हजुरहरूले कमेन्टमा राखिदिनु होला। अनि राम्रो या नराम्रो लाग्यो के अब कमेन्टमा राखिदिनु होला मनमा लागेको कुराहरू। र नयाँ साथी जोडिनु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। मेरो भिडियो चाहिँ 10-15 मिनटको हुन्छ, अन्त्यसम्म हेरेर साथ दिनु होला है साथीहरू। अब आज चाहिँ यस्तो छ कि है सुँगुरको विषयमा मैले अहिलेसम्म धेरै कुराहरू सेयर गरिरहेको छु भने अब हामीले चाहिँ अब कम्ती लगानी, अब जसलाई पनि मन लाग्छ नि त सुँगुर पाल्ने क्रममा चाहिँ, अब सुँगुर पाल्ने क्रम भन्दा पनि खाली समयलाई सदुपयोग गरेर होइन, केही आम्दानीको स्रोत बनाउने क्रममा, स्रोत बनाउन भन्ने मनमा लागेको हुन्छ। त्यस्तो क्रममा चाहिँ हामीले चाहिँ कम्ती लगानीमा चाहिँ कसरी गर्ने होइन भन्ने टपिकै लिएर चाहिँ आज मैले हजुरहरूमा चाहिँ मेरो भिडियो सेयर गरिरहेको छु है साथीहरू, गरिरहेको छु। अन्त्यसम्म हेरेर साथ दिनुहोला है साथीहरू। अब हामीले सुँगुर पाल्ने क्रममा एकैचोटि होइन खर्च गरिराख्नु पर्दैन है। अब कम्ती पुँजी छ, आफूसँग कम्ती पैसा छ, कम्ती लगानी छ भने हामीले कुन तरिकाले सुँगुर पाल्ने, तर आत्तिनु भएन है, समयलाई पर्खिनुपर्छ, समय पर्खिनु चाहिँ सक्नुपर्छ, धैर्य गर्नु चाहिँ सक्नुपर्ने हुन्छ है। हामीले धैर्य गर्नुपर्ने चाहिँ एकदम धैर्य गर्नु चाहिँ सक्नुपर्ने हुन्छ हामीले, किनकि हामीले त्यही एक वर्षभित्रमा चाहिँ हामीले राम्रो कम्ती लगानी र कम्ती सुँगुरबाट पनि हामीले धेरै सुँगुर पालन 20-30वटासम्म चाहिँ सुँगुर पाल्न सकिन्छ है। कम्ती लगानी र आफ्नै लगानीले अब बिना ऋण है, बिना ऋण र बिना कर्जा बिना पनि हामीले मजाले सुँगुर पाल्न सकिन्छ। कसरी होइन, कसरी चाहिँ पाल्न सकिन्छ भन्ने टपिक लिएर चाहिँ आज हजुरहरूमा चाहिँ मेरो भिडियो सेयर गर्दैछु। अन्त्यसम्म हेरेर साथ दिनुहोला है साथीहरू। अब कसरी अब मलाई धेरै साथीहरूले कमेन्टमा पनि राखिदिनु भएको छ कि सुँगुर पाल्ने क्रममा हामीले सिस्टर हामीले चाहिँ कसरी पैसा लगानी गर्ने होइन भनेर धेरै मेरो कमेन्टमा चाहिँ कमेन्ट आइरहेछ। मैले चाहिँ किनकि मैले एक एक गरेर कमेन्टलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ है साथीहरू, त्यही भएर चाहिँ मैले एक एक गरेर कमेन्टलाई मध्यनजर गरिरहेको छु। अब हामीले सुँगुर पाल्ने क्रममा चाहिँ है साथीहरू, सुँगुर पाल्ने क्रममा मेरो सुँगुर कति पनि छैन, म तपाईँहरूलाई सबै देखाउँछु है, कति पनि छैन। मेरो त्यही 9-10वटा छ, अस्ति मैले बेचेको छु, सबै गरेर 9-10वटा जति बेचेको छु मेरो खोरको सुँगुरहरू चाहिँ है, ज्यादा पनि बेचेको छुइनँ, त्यतिसम्म चाहिँ बेचेको छु मैले सुँगुरहरू। किनकि अब बेच्ने भएपछि त बेच्नै पर्ने हुन्छ नि त हामीले होइन र साथीहरू। किनकि मैले यताको माउ चाहिँ उता सारिसकेको हो। यहाँ मेरो मासुको कति यो ब्याउने माउ थियो मेरो यहाँ, अब 4-5 दिनभित्रमा ब्याइहाल्छ। यो ब्याउने माउ थियो, यो चाहिँ अलिक पछाडि ब्याउँछ, त्यही भएर मैले उताको सुँगुर चाहिँ यहाँ ल्याएँ, यहाँ ल्याएर यहाँ राखेको। अनि यो खोरमा भएको यो माउ देख्नुहुन्छ, यो खोरमा भएको माउ चाहिँ मैले पर माउकै लागि भनेर तयारी बनाएको खोर छ, त्यो खोरमा सारेको छु मैले है साथीहरू। अब हामीले जहिले पनि सुँगुर पालन गर्दा मैले चाहिँ अब मेरो गर्ने तरिका हो सेयर गर्ने भनेको, अहिलेसम्म चाहिँ मैले गर्ने तरिका सेयर गरिरहेको छु है साथीहरू। किनकि मैले चाहिँ अब कम्ती खर्च, ज्यादा खर्च लगानी नै लाउँदिनँ क्या यो खोरमा।
तर अब केही अरू व्यवसाय छैन होइन, सुँगुर पालनबाटै केही व्यावसायिक रूपमा म पालन गर्छु। अब व्यावसायिक रूपमा मेरो केही व्यवसाय छैन, व्यावसायिक रूपमा म सुँगुर पालनबाटै केही आम्दानीको स्रोत बनाउँछु भन्ने एकदम लागि परेर लगनशील परेर चाहिँ गर्न चाहनुहुन्छ भने चाहिँ अलिकति लगानी गरेर पालन गर्दा पनि हुन्छ, पालन गर्न पनि सकिन्छ हामीले है साथीहरू। तर मैले चाहिँ अब जहिले पनि बाहिरबाट नकिनिकन होइन, बाहिरबाट अब जति पनि हुन्छ, अब बाहिरबाट बच्चाहरू सुँगुर पाल्ने क्रममा त हामीले जहिले पनि आफ्नोमा बच्चा उत्पादन गर्ने या माउ सुँगुर छैन भने त बाहिरैबाट किनेर ल्याएर पाल्नुपर्ने हुन्छ नि त होइन साथीहरू। अब त्यो क्रममा चाहिँ मैले चाहिँ जहिले पनि बाहिरबाट किनेर ल्याउने गरेको छुइनँ, मेरै माउले उत्पादन गरेको बच्चाहरू राख्ने गरेको छु अहिलेसम्म चाहिँ है साथीहरू। अब कम्ती खर्चमा हामीले अब खर्च कम्ती, अब किनकि अब आफ्नै माउले उत्पादन गरेको बच्चा छ भने खर्च कम्ती भयो भने त पैसा लागेन, किनकि बाहिरबाट किनेर ल्याउनको लागि त पैसा लाग्यो, पैसा अब हामीले किनेर ल्याउनु पर्ने हुन्छ, पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ होइन, खर्च गर्नुपर्ने हुन्छ। अब त्यो क्रममा चाहिँ हामीले चाहिँ अब कम्ती खर्चमा खर्च कम्ती गरेर चाहिँ म कम्ती कम्ती लगानीबाटै सुँगुर अलिकति धेरै बनाएर चाहिँ सुँगुर पालन गर्छु भन्ने सोचको लागि चाहिँ अब आफै माउ पालेर बच्चा उत्पादन गरेर आफ्नो खोरमा लाउनु पर्ने हुन्छ है साथीहरू। मैले चाहिँ त्यही पाराले चाहिँ अब किनकि मैले सुँगुर पाल्ने क्रममा जहिले पनि आफ्नै माउले उत्पादन गरेको बच्चाहरू लाउने गरेको छु अहिलेसम्म चाहिँ है साथीहरू, लगाइरहेको छु भने, किनकि जहिले पनि गर्ने भनेको आफूले गरेको कुरा र अनुभव गरेको मात्रै सेयर गर्ने हो है साथीहरू। म चाहिँ जहिले पनि आफूले गरेको अनुभव गरेको कुराहरू मात्रै हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु। मेरो चाहिँ कटिङको सुँगुरहरू हो है। अब हामीले किनकि मैले चाहिँ अब जहिले पनि तर मेरो प्राय गरेर होइन कुनै बेला 20-25वटा त हुन्छ नै सुँगुरहरू होइन, अलिक अगाडि मेरो 20-25वटासम्म थियो। नयाँ साथीको लागि हो भने चाहिँ मेरो प्योर लोकल सुँगुर हो है, गाउँघरमै पाउने प्योर लोकल सुँगुर हो। खोर पनि देख्न सक्नुहुन्छ, नयाँ साथीको लागि साधारण छ, सिम्पल छ, कम्ती लगानी र कम्ती खर्चको हो है साथीहरू, देख्न सक्नुहुन्छ। हामीले कम्ती खर्चमा गर्ने हो भने चाहिँ आफै बच्चा उत्पादन गरेर आफै माउ पाल्ने अनि माउ पालेर बच्चा उत्पादन गरेर चाहिँ हामीले चाहिँ सुँगुर आफ्नो खोरमा लाउनु पर्ने हुन्छ। बाहिरबाट किनिराख्नु परेन र खर्च परेन, खर्च भएन नि त। किनकि हामीले त्यो बच्चा उत्पादन भएको पनि हामीले बेचेर पैसै पाउने हो होइन, पैसै पाउने हो र पैसै लिने हो बेचेपछि आफूले। अनि हामीले अब अलिक धेरै पाल्नु मन लाग्यो, कम्ती सुँगुर छ र अलिक धेरै पाल्नु मन लाग्यो भने चाहिँ हामीले गर्ने भनेको आफै माउ पाल्ने अनि बच्चा उत्पादन गर्ने। अनि दुईवटा माउले कम्तीमा पनि 10वटा त बचाउँछ, 12-13वटासम्म ब्याउँछ भने अब दुई तिनवटा मर्ला के होला होइन, दुईवटा माउ गरी त अब 20-22वटा भइहाल्यो, 10-11 10-11 जोड्दाखेरि होइन। त्यो तरिकाले चाहिँ हामीले अब दुईवटा छ माउ, दुईवटा छ भने हामीले त्यो बच्चा उत्पादन भएर बच्चा ब्याएर आफूले राख्यो भने चाहिँ के हुन्छ भने 20-22वटा त भयो नि त सुँगुर। त्यसपछि अनि फेरि ब्याउँछ, ब्याएर अब लगभग 3 महिना 4 महिना, अब 1 महिना ब्याएको 1-1.5 महिनामा त बिर लागि नै हाल्छ होइन, बिर लाग्छ। अनि फेरि अर्को ब्याउँछ, फेरि पछिल्लो लटमा राख्ने, फेरि 9-10वटा 20-25वटा 20-22वटा नराख्ने, एउटा माउको बेच्ने, त्यसपछि अनि बेचेर अनि एउटा माउको राख्ने नि पछिल्लो लटको चाहिँ त्यसरी 10वटा जति राख्ने। अनि अर्को ठुलो अगाडि लट राखेको 20-22वटा लट राखेको ठिक्क बेच्ने बेला हुन्छ, बढ्दै गरेको हुन्छ। अनि पछाडि लटमा राखेको चाहिँ फेरि बढ्दै गरेको हुन्छ। अनि सानो सानो लट, किनकि एकैचोटि हामीले 30-40वटा घराइसी चारो, मैले चाहिँ जहिले पनि अब नयाँ साथीको लागि है घराइसी चारोहरू दिने गरेको छु। जहिले पनि मैले चाहिँ घराइसी चारो दिने, पकाएर दिने भएपछि हामीले चारो पुऱ्याउनु सक्नु पऱ्यो क्या। प्रथम कुरा चाहिँ एकैचोटि धेर लाउन त किन सकिँदैन र, 30-40वटा लाउन सकिन्छ नि लाउन त। तर घराइसी चारो बनाएर दिने भएपछि चाहिँ चारोले पुर्याउन सक्नु पऱ्यो क्या। हामीले कम्ती खर्चमा नै पालेर बढाएर ठुलो बनाएर बेचेर इन्कम र आम्दानी राम्रो लिनको लागि त घराइसी चारोहरू मै फोकस गर्नुपर्ने हुन्छ हामीले है साथीहरू। यो पनि मेरो ब्याउने सुँगुर हो, देख्न सक्नुहुन्छ। अब यो तत्काल लगातार यो दुइटाले चाहिँ ब्याउने हो, देख्न सक्नुहुन्छ है। यो फेरि खोर यस्तो छिर्छु कि भित्र, छिरेपछि बिर्सेर चाहिँ म चाहिँ जहिले पनि माउ चाहिँ निस्केर भागिरहेको हुन्छ। तर माउहरू एकदम हाम्रो चुबानी छ, किनकि हामी यो खोरमा सारिराख्छौँ क्या। सारिराख्ने क्रममा चाहिँ यिनीहरूलाई बानी पर्छ, किनकि बाहिर सार्ने ओर्ने भएपछि ढोका खोलेपछि निस्के पनि पसिहाल्छ, त्यस्तो हुन्छ है साथीहरू। अब हामीले चाहिँ अब जहिले पनि सुँगुर पाल्दा चाहिँ अब कम्ती खर्चमा र कम्ती लगानी, अब बिना ऋण होइन, बिना कर्जा चाहिँ हामीले सुँगुर पाल्ने तरिका चाहिँ आफै माउ पालेर बच्चा उत्पादन गरेर हामीले आफ्नो खोरमा भराउनु पर्ने हुन्छ है साथीहरू, भराउनु पर्ने हुन्छ। जति पनि खोर देख्दै हुनुहुन्छ यता बाहिर बाहिर है, त्यो तरिकाले पाल्यो भने चाहिँ कम्ती खर्चमा पनि हामीले सुँगुर पालन गर्न सकिन्छ। त्यसपछि अनि पालेपछि त अनि त्यसपछि त अनि बेच्दाखेरि इन्कम भइरहेको छ, यिनीहरूलाई किनेर खुवाउने, आफूलाई अब किनेर खुवाउने र आफूलाई खर्च जति पनि आम्दानी हुन्छ आम्दानी राख्ने, आफूले युज गर्ने जति पनि खर्चहरू काटेर यो सुँगुरहरूलाई काटेर अब सुरुमा त अलिअलि खर्च गर्नुपर्ने हुन्छ, यिनीहरूलाई खुवाउनु पर्यो, किनकि यिनीहरू अब सुरुवाती समयमा त अब बेचेको भइँदैन नि त होइन, नबेचेपछि त अब यिनीहरूलाई खर्च यिनीहरूलाई खुवाउनु पर्यो, पर्यो मात्र नभएर यिनीहरूलाई ब्रान चोकरहरू होइन किनेर त हरियो परियो मिसाएर दिनुपर्ने हुन्छ, मिक्स गरेर पकाएर दिनुपर्ने हुन्छ। अब ब्रान चोकर हरियो परियो त आफूले जो गरेको हुन्छ होला वरिपरि, त्यो क्रममा चाहिँ हामीले चाहिँ अनि त्यसमा हरियो परियोमा चाहिँ हामीले मिसाउनको लागि चाहिँ ब्रान चोकरहरू किन्नुपर्ने हुन्छ, मकैको च्याख्लाहरू किन्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले सुरुमा चाहिँ खर्च हल्का ठेल्नै पर्ने हुन्छ 5-6 महिनासम्म चाहिँ है साथीहरू, 5-6 महिना 1 वर्षसम्म चाहिँ ठेल्नै पर्छ, 5-6 महिना मात्रै नभएर 1 वर्षसम्म, किनकि हामीले अब सुरुमा अब एक दुईवटा सुँगुर छ हाम्रो होइन, यसरी माउहरू यसरी राखिएको छ, अलिकति बढाउँछु हो यो मेरो सुँगुरलाई चाहिँ अलिकति 20-22वटासम्म चाहिँ म पाल्छु भन्ने सोच आयो होइन, सोच आउँछ भने चाहिँ हामीले गर्ने भनेको चाहिँ अब यो अब ब्याउँछ। अब सपोज यही दिन्छु मैले चाहिँ अब जहिले यो माउको मैले पुरै सबै त राख्दिनँ होला, 10-15वटा राख्ने मैले सोच गरेको छु है साथीहरू, सोच गरेको छु, सबै नराखे पनि अब 10-15वटा राख्ने। अब त्यत्रो राख्नको लागि त हामीले सुँगुर पाल्नलाई अलिकति बढाउनको लागि बढाउँछु होइन, भन्नको लागि त हामीले अब बाहिरबाट पाठा किन्नको लागि अहिले लोकल सुँगुरहरू त्यही 6-7 हजार रुपियाँ गोटा छ, कुनै कुनै ठाउँ त त्यही 4-5 हजार मात्रै छ अरे भनेको सुनेको थिएँ, तर हाम्रोतिर चाहिँ सुँगुरको भाउहरू होइन घटेको छैन है साथीहरू, घटेको छैन, त्यही 5-6 हजार, 7 हजार, 5 हजार त्यस्तो छ। व्यापारीहरूले नै हाम्रो त 5-6 हजार रुपियाँ गोटाले त खोरैबाट उठाउनुहुन्छ होइन पाठाहरू, मसिनो पाठाहरू 2 महिना 45 दिनको पाठाहरू उठाउनुहुन्छ। हाम्रो चाहिँ अब उहाँहरूले बजारमा लगेर बेच्दाखेरि भने चाहिँ 7 हजार 8 हजार त्यस्तो पर्छ क्या। अब हामीले गाउँमा त त्यति पाइँदैन, हामीले अब सुँगुर पाल्न मन लाग्यो भने चाहिँ हामीले ल्याउने भनेको बजार जति पनि सुँगुर किनबेच हुने होइन ठाउँ हुन्छ, उहाँ त्यहीँ गएर हामीले किनेर ल्याउनु पर्ने हुन्छ नि त। त्यस्तो क्रममा चाहिँ पैसा ज्यादा लाग्यो नि त होइन, पैसा ज्यादा लाग्यो। अब पैसा त्यो आफूसँग पैसा छैन भने ऋणै गर्नुपर्ने हुन्छ, कर्जै गर्नुपर्ने हुन्छ होइन। त्यो क्रममा चाहिँ हामीले कम्ती खर्चमै गर्छु हो म होइन भन्ने सोच आयो भने चाहिँ हामीले चाहिँ आफ्नै माउको बच्चाहरू राख्ने है साथीहरू। मैले चाहिँ आफ्नै माउको बच्चाहरू राख्ने गरेको छु है, किनकि अलिकति हामीले सुँगुर पाल्दा पनि कटिङको सुँगुरहरू पाल्ने क्रममा पनि के हुन्छ भने अलिकति बाहिरबाट किनेर ल्याउँदाखेरि अलिकति नाफा त हुन्छ नै, र पनि भने जस्तो नाफा बस्दिँदैन। अब आफूले बच्चा उत्पादन गरेर आफ्नै माउको बच्चाहरू खोरमा लायो भने चाहिँ राम्रो आम्दानी लिन सकिन्छ है। किनकि हामीले खोरबाट बेच्ने भनेको 5 हजार 6 हजार रुपियाँले हो, बुनी 5 हजार बुच्चा 6 हजारले हो। अब बजारमा भनेको महँगो पर्छ नि त, 8-9 हजार, 7-8 हजार, 9-10 हजारसम्म थियो पोहोरको साल त है, त्यस्तो हुन्छ। त्यो क्रममा चाहिँ हामीले अब मैले चाहिँ अब यो बच्चा म यो खोर जति पनि खाली देख्न सक्नुहुन्छ, मेरो खोर चाहिँ कतिवटा छ भने 1 2 3 4 5वटा, 5वटा चाहिँ मेरो भरेको छ खोरहरू होइन, भरेको छ। तर यहाँ 3टा छ पाठाहरू, सासानो छ एकै ठाउँ राखेको छु, पर दुईवटा पनि छ, एकै ठाउँ छ, तर मेरो अझै 5वटा खोरहरू खाली छ है। 5 कतिवटा, 1 2 3 4वटा मात्रै खोर खाली रहेछ है साथीहरू, 4वटा मात्रै खोर खाली रहेछ। यो खोरमा चाहिँ अब मैले अब किनकि 10-15वटा राख्दाखेरि भनेको के हुन्छ भने एउटै मात्रै राख्ने होइन क्या कटिङको सुँगुर चाहिँ। मैले चाहिँ कटिङ एकै ठाउँ 5वटा राख्ने गरेको छु एउटै खोरमा होइन, 5वटा, 6वटा, 7वटासम्म राख्ने गरेको छु। परको त्यो ठुलो खोर देख्न सक्नुहुन्छ अघि मैले देखाएको, त्यो खोरमा त मैले 7वटा 8वटासम्म राख्ने गरेको थिएँ कटिङको सुँगुरहरू, किनकि एउटा एउटा भयो भने चारो पनि त्यति खानु मान्दैन है मातेर। एकैचोटि 6-7वटा 5-6वटा एउटै खोरमा राख्यो भने चाहिँ मजाले चारोहरू खान्छ, बाँच्दै लापा खेल्दै खाने हो, त खाने कि म खाने, मजाले खान्छ। एउटा एउटा राख्यो भने चाहिँ अलिकति मातिँदो रहेछ हो। मैले पहिले 7वटा एकै ठाउँ राखेको थिएँ, पछाडि फेरि दुईवटा छुट्याएर बाहिर राखेको, दुईवटाले त खाँदै खाँदैन, खाँदै खाँदैन त, मात्तिन्छ क्या त्यसरी।
अनि अब मैले अब सुँगुर यो खोरमा लाउने सोच गरेको छु। यो खोरमा चाहिँ अब यो दुईवटा माउले ब्याइहाल्छ क्या। यो माउ देख्नुभयो भने चाहिँ भित्रै पसेर चाहिँ मैले देखाइरहेको छु। यो माउहरू दुइटाले अब लगातार यसले 4-5 दिन ब्याउँछ। 4-5 दिनपछि फेरि यसले त्यही 9-10 दिन अगाडि पछाडि ब्याइहाल्छ। अब ब्याउने क्रममा चाहिँ मैले अब बाहिरबाट किन्दिनँ, किनकि कम्ती खर्चमा गर्नको लागि त हामीले आफै माउ पालेर बच्चा उत्पादन गरेर बच्चा चाहिँ हामीले खोरमा लाउनु पर्ने हुन्छ। त्यो तरिकाले गरियो भने चाहिँ हामीले कम्ती खर्चमा पनि सुँगुर पालन गर्न सकिन्छ है साथीहरू। सुँगुर पालेर चाहिँ राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ है त साथीहरू। किनकि अब मैले बाहिरबाट किन्नु पर्यो भने त खर्च ज्यादा लाग्यो भने 10-15वटाको अहिले त कति पर्छ, 6-7 हजार रुपियाँ गोटाले आफै जोड्नु होला है, जोड्नु होला कति पर्छ। त्यो खर्च त बाँच्यो नि त होइन। जो त्यो पैसा छ भने पनि, किन्ने पैसा छ भने पनि यिनीहरूलाई चारो पानीको लागि होइन, चारो पानीको लागि दाना पानीको लागि राख्दा भइहाल्यो। त्यसपछि त्यो मासुको राखेपछि त आम्दानी आइहाल्यो नि, आम्दानी आइरहेको छ। यिनीहरूलाई चारो पानी गर्नु पनि सजिलो हुन्छ है साथीहरू, सजिलो हुन्छ नि त। किनकि मैले चाहिँ यही तरिकाले राखिरहेको छु र चाहिँ सुकिरहेको छ, मजाले गरिरहेको छु। चाहिँ मैले मेरो तरिकाहरू अहिलेसम्म सेयर गरिरहेको छु है साथीहरू। जहिले पनि गर्ने भनेको आफूले गर्ने होइन तरिका हो सेयर गर्ने भनेको है साथीहरू। हामीले कम्ती खर्चमा हामीले अब कम्ती सुँगुर पाल्ने क्रममा व्यावसायिक रूपमा सुँगुर पाल्न कि खाली समयलाई सदुपयोग गरेर के आम्दानीको स्रोत बनाऊ भन्ने जति पनि सोच हुन्छ होइन, त्यो सोच अब म जस्तो छ भने चाहिँ अब आफै माउ पालेर बच्चा उत्पादन गरेर खोरमा लाउँदा चाहिँ हामीले कम्ती खर्च र कम्ती लगानीमा सुँगुर पाल्न सकिन्छ है साथीहरू। खर्च ज्यादा पनि लाग्दैन, किन्ने पैसा बच्यो आफै माउ पालेपछि। अब त्यो पाठाहरू बेचेर पनि पैसा आउने हो होइन। अब तर हामीले व्यापारीलाई बेच्ने हो, हामीले व्यापारीलाई बेच्दा चाहिँ अब अलिकति गोटाको 2-3 2 हजार होइन 2500 त्यस्तै भए पनि कम्ती लाउनुहुन्छ व्यापारीले, अब लाउनुहुन्छ। अब हामीले किन्दा भनेको बजारमा गएर किन्ने हो, जति पनि सुँगुर किन बेच हुने ठाउँ हुन्छ होइन, त्यस्तोमा किन्ने भनेको अब हामीले महँगो पऱ्यो नि त बाहिरबाट किनेर ल्याउन। त्यही भएर चाहिँ हामीले सुँगुर पालन गर्दा चाहिँ आफै बच्चा उत्पादन गर्ने अनि आफै सुँगुर आफ्नै खोरमा लाउने, अनि चाहिँ कम्ती लगानीबाट र कम्ती खर्चबाटै हामीले सुँगुर पालन गर्न सकिन्छ है साथीहरू। अब हजुरहरूलाई यो भिडियोमा समेटेको कुराहरू के राम्रो लाग्यो भने हजुरहरूले लाइक गरिदिनु होला र हजुरहरूको मनमा लागेको केही जिज्ञासा छ, मनमा लागेको कुरा छ भने चाहिँ हजुरहरूले चाहिँ कमेन्टमा राखिदिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ होइन भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। अब मेरो भिडियो अन्त्यसम्म हेर्दै हुनुहुन्छ भने अन्त्यसम्म हेरिदिनु भयो, हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिँदै होइन अर्को भिडियोमा फेरि भेटिहालिन्छ। भन्दा पनि मेरो भिडियो चाहिँ रेगुलर हेरिदिने गर्नु है साथीहरू भन्दै आजलाई चाहिँ बाई बाई।